रवि लामिछानेको कानुनी महाभारत र दफा 36 को सहारा, के मेटिएलान् गम्भीर अभियोगहरू? नेपाली राजनीतिको आकाशमा तीव्र वेगका साथ उदाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने यति बेला आफ्नो जीवनकै सबैभन्दा कठिन कानुनी र राजनीतिक अग्नि परीक्षाबाट गुज्रिरहेका छन्। टेलिभिजनको पर्दाबाट सुशासन र न्यायको वकालत गर्दै राजनीतिमा होमिएका लामिछाने आफै अहिले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता राज्य विरुद्धका गम्भीर फौजदारी कसुरको सामना गरिरहेका छन्। यो सङ्कट केवल व्यक्तिगत मुद्दामा मात्रै सीमित छैन। यसले नेपालको विद्यमान कानुनी व्यवस्था, संसदीय सर्वोच्चता र आसन्न निर्वाचनको परिदृश्यलाई समेत प्रत्यक्ष प्रभाव पारेको छ। लामिछानेले आफू विरुद्ध लागेका अभियोगहरू फिर्ता लिन महान्यायाधिवक्ता कार्यालयमा दिएको निवेदनले अहिले नयाँ कानुनी बहसको ढोका खोलेको छ। विशेष गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36लाई प्रयोग गरेर आफूमाथिका गम्भीर दाबीहरू हटाउने उनको पछिल्लो रणनीतिले सबैको ध्यान खिचेको छ। कानुनी अस्त्र के हो दफा 36 को शक्ति? लामिछानेले कारागारभित्रैबाट महान्यायाधिवक्ता कार्यालयमा एउटा महत्त्वपूर्ण निवेदन दर्ता गराएका थिए, जसमा आफू विरुद्धका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी दाबीहरू फिर्ता लिन अनुरोध गरिएको छ। यसको मुख्य कानुनी आधार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 हो। यो दफाले नेपालको न्याय प्रणालीमा एउटा यस्तो झ्याल राखेको छ जहाँ अदालतमा मुद्दा दायर भइसकेपछि पनि यदि अभियोगमा थप प्रमाण फेला परेमा वा पहिले लिएको माग दाबीमा त्रुटि देखिएमा त्यसलाई संशोधन गर्न सकिन्छ। लामिछानेको माग छ कि उनीमाथि लगाइएका ती दुई गम्भीर अभियोगहरू निराधार छन् र यिनलाई सरकारी वकिलले नै संशोधन गरेर हटाउनुपर्छ। यद्यपि महान्यायाधिवक्ता सविता भण्डारीका अनुसार यो प्रक्रिया केन्द्रबाट सिधै टुङ्गिँदैन। जुन जिल्ला सरकारी वकिलले मुद्दा दायर गरेको हो उसैले यसको औचित्य पुष्टि गरेर महान्यायाधिवक्ताको स्वीकृति लिनै पर्ने हुन्छ। यो निवेदनले सरकारी वकिलको कार्यालयलाई अहिले नैतिक र कानुनी दबाव पारेको छ। सम्पत्ति शुद्धिकरण र स्वतः निलम्बनको गलपासो। रवि लामिछानेका लागि सबैभन्दा ठूलो कानुनी अवरोध सहकारी ठगीको मुद्दा मात्र होइन, बरु सम्पत्ति शुद्धिकरणको अभियोग बनेको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 27 मा एक कठोर र विशिष्ट व्यवस्था छ। यो ऐन अनुसार कुनै पनि राष्ट्रसेवक वा सार्वजनिक पद धारण गरेको व्यक्ति विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएमा उक्त मुद्दाको फैसला नभएसम्म सम्बन्धित व्यक्ति स्वतः निलम्बन भएको मानिनेछ। लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा 27,79,44,705 रुपियाँको बिगो दाबीसहितको यो मुद्दा दर्ता छ। यही कानुनी प्रावधानकै कारण 2081 पुस 8 गते सभामुख देवराज घिमिरेले उनलाई सांसद पदबाट निलम्बन गरेको सूचना जारी गरेका थिए। लामिछानेले यो अभियोगलाई फिर्ता गराउन खोज्नुको मुख्य कारण नै आफ्नो सांसद पदको निलम्बन फुकुवा गराउनु र राजनीतिक सक्रियता फर्काउनु हो। यदि यो मुद्दा फिर्ता भएन भने उनले चुनाव जिते पनि सदनमा प्रवेश गर्न पाउने छैनन्। निर्वाचन जनमत र कानुनी अन्यल। लामिछाने अहिले भैरहवा स्थित जिल्ला अदालत रूपन्देहीमा 3,74,84,000 बराबरको ब्याङ्क जमानत बुझाएर थुनामुक्त भइसकेका छन्। उनको यो रिहाईले फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्ने बाटो त खोलेको छ, तर प्रश्न धेरै बाँकी छ। के उनले जितेर पनि जनताको प्रतिनिधित्व गर्न पाउलान्? प्रतिनिधि सभा निर्वाचन ऐनले मुद्दा चलिरहेको व्यक्तिलाई चुनाव लड्न त दिन्छ, तर सम्पत्ति शुद्धिकरण जस्तो विशेष ऐनले उनलाई काम गर्न रोक्छ। लामिछानेले माघ 18 गते सभामुखलाई पत्र लेख्दै आफू थुनामा नरहेको अवस्थामा निलम्बन कायम रहन नहुने तर्क गरेका थिए, तर सभामुखले कानुनले नै स्वतः निलम्बन गरेको भन्दै उनको मागलाई अस्वीकार गरिदिए। यसले गर्दा लामिछाने फागुन 21 को चुनावमा सहभागी भए पनि निर्वाचित तर शक्तिविहीन जनप्रतिनिधिको रूपमा रहने जोखिम कायमै छ। सङ्गठित अपराध र सहकारी ठगीको जालो लामिछाने विरुद्ध कास्की, चितवन, काठमाडौँ, रूपन्देही र पर्साका विभिन्न सहकारीहरूबाट रकम अपचलन गरेको अभियोग छ। विशेष गरी कास्कीको सूर्यदर्शन सहकारी र रूपन्देहीको सुप्रिम सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर अपचलन गरेको विषयमा प्रहरीले लामो अनुसन्धान गरेको छ। कास्कीमा उनी विरुद्ध सङ्गठित अपराधको कसुर समेत दर्ता गरिएको छ। सङ्गठित अपराध सम्बन्धी कानुन निकै कडा छ, जसमा आरोपीलाई लामो समय थुनामा राखेर अनुसन्धान गर्न मिल्ने र प्रमाणित भएमा सजाय पनि भारी हुने व्यवस्था छ।
लामिछानेले यी सबै दाबीहरूलाई राजनीतिक प्रतिशोध भन्दै अस्वीकार गर्दै आएका छन्। तर संसदीय छानबिन विशेष समितिले नै उनी सहकारीको रकम अपचलनमा संलग्न रहेको निष्कर्ष निकालेपछि यो मुद्दाले कानुनी रूपमा बल पाएको हो। राजनीतिक परिदृश्य र रासपाको अडान। राष्ट्रिय स्वतन्त्र पार्टीले लामिछाने विरुद्धको कारबाहीलाई नयाँ शक्तिलाई सिध्याउने षड्यन्त्र हो भन्दै व्याख्या गर्दै आएको छ। पार्टीका तत्कालीन सांसदहरू सन्तोष परियार र सोभिता गौतमले सदनमा लामिछानेको निलम्बन संसदीय सर्वोच्चता विपरीत भएको तर्क गरेका थिए। उनीहरूले कङ्ग्रेस सांसद टेकबहादुर गुरुङको नजिर प्रस्तुत गर्दै मुद्दा चल्दैमा निर्वाचित प्रतिनिधिलाई सदनमा बोल्न र काम गर्न रोक्न नमिल्ने जिकिर गरेका थिए। लामिछाने स्वयंले पनि आफूलाई चितवनका जनताले निर्वाचित गरेर पठाएको भन्दै जनताको सार्वभौम अधिकारलाई कानुनी प्राथमिकताको नाममा कुण्ठित गर्न नहुने बताउँदै आएका छन्। तर राज्यका निकायहरू र विपक्षी दलहरू भने कानुन सबैका लागि बराबर हुनुपर्ने अडानमा छन्। अध्यादेश वा कानुन संशोधनको चर्चा अहिलेको जटिलता फुकाउन सरकारसँग दुईवटा विकल्प देखिन्छन्। पहिलो, महान्यायाधिवक्ता कार्यालय मार्फत दफा 36 को प्रयोग गरी अदालतमा अभियोग दाबी संशोधन गर्ने। दोस्रो, सरकारले अध्यादेश ल्याएर सम्पत्ति शुद्धिकरण ऐनको स्वत निलम्बन सम्बन्धी व्यवस्थालाई खारेज वा परिमार्जन गर्ने। तर यी दुवै विकल्प सरकारका लागि निकै महँगो पर्न सक्छन्। सहकारी पीडितहरूको आन्दोलन र जनदबाबका बीच लामिछानेलाई विशेष सुविधा दिएको आरोप सरकारमाथि लाग्न सक्छ। अर्कोतर्फ लामिछानेले सर्वोच्च अदालतमा आफ्नो निलम्बन विरुद्ध रिट दायर गर्न सक्ने विकल्प पनि खुला छ। तर अहिलेसम्म नजिरहरूले यस्ता मुद्दामा अदालतले तत्काल राहत दिएको भने देखिँदैन। रवि लामिछानेको कानुनी लडाईँ अब केवल प्रमाण र दफामा मात्र सीमित छैन, यो नेपालको राजनीतिक भविष्यसँग पनि जोडिएको छ। यदि लामिछानेले दिएको निवेदन अनुसार सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको दाबी फिर्ता भयो भने यो उनको ठूलो कानुनी जित हुनेछ र उनले पुनः मन्त्री र सांसदका रूपमा पूर्ण शक्ति प्राप्त गर्नेछन्। तर यदि ती अभियोगहरू कायमै रहे भने उनले चुनाव जिते पनि उनको राजनीतिक यात्रा निलम्बनको छायामा परिरहनेछ। 30 करोडभन्दा बढीको बिगो दाबी र हजारौं सहकारी पीडितहरूको भविष्य जोडिएको यो मुद्दामा राज्यका निकायहरूले कस्तो सन्तुलन कायम गर्छन् त्यो भने हेर्न बाँकी छ। रवि समर्थकहरूमा दफा 36 को प्रयोगले एउटा आशा जगाएको छ, तर कानुनी सङ्घर्षको बाटो अझै लामो छ र चुनौतीपूर्ण छ। फागुन 21 को निर्वाचनको नतिजा र त्यसपछिको कानुनी प्रक्रियाले नै तय गर्नेछ कि रवि लामिछाने फेरि शक्तिको केन्द्रमा फर्किनेछन् वा कानुनी नजिरमा अझै जेलिनेछन्। विशेष गरेर रासपा सभापति रवि लामिछाने थुनामुक्त भइसकेपछि अहिले चुनावी तयारीमा जुटिसकेका छन्। केही समय अगाडि मात्रै रासपा सभापति रवि लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग एकता गरेका थिए। बालेन शाह तिनै व्यक्ति हुन् जसलाई जनताले धेरै रुचाएका छन् र अब भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा समेत बालेन शाह अघि सरेका छन्। अर्थात् रवि लामिछानेले बालेनलाई यो अवसर दिएका छन्। अबको केही दिनपछि अझ भन्नुपर्दाखेरि माघ 6 गते रासपा सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह मधेस प्रदेशतिर जाँदैछन्, जहाँ काठमाडौँ महानगरका मेयर बालेन शाहले पहिलो पटक जनता सामु यसरी सम्बोधन गर्न लागेका हुन्। उनले मैथिली भाषामा सम्बोधन गर्ने बताइएको छ। रासपा अहिले विशेष गरेर केही समय अगाडि उज्यालो नेपाल पार्टीसँग पनि एकता गरेको थियो, तर 12 दिनमै ब्रेकअप भएको थियो। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, रासपा, विवेकशीलहरू एक भएका छन् र अब फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा रासपाले बहुमत ल्याउने आकलन गरिएको छ। तथापि बालेन शाह झापा अर्थात् ओलीकै क्षेत्रबाट चुनाव लड्ने तयारीमा जुटेका छन् र त्यसले विभिन्न शङ्का उपशङ्काहरू पैदा गरेको छ विभिन्न व्यक्तिहरूमा, किनकि त्यो त्यही क्षेत्र हो जहाँ एमाले अध्यक्ष ओलीले निरन्तर जितिरहेका छन्। एमालेको सङ्गठन एकदमै बलियो छ, जहाँ बालेनलाई जित्न निकै मुस्किल पर्ने देखिन्छ, तर पनि बालेन आँटेका छन्। त्यसो त बालेन तिनै पात्र हुन् जो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा हुँदाखेरि पनि सामाजिक सञ्जालबाट समेत आक्रोश पोख्थे, गाली वर्षाउँथे, आलोचना गर्थे र अहिले त्यो सामाजिक सञ्जालमा भएको भिडन्त अब फागुन 21 गतेको चुनावी मैदानमा पनि देखिनेछ। तर अब कसले बाजी मार्छ त्यो त हामीले फागुन 21 गतेलाई नै पर्खिनुपर्ने हुन्छ। तर जे होस्, रवि लामिछानेले महान्यायाधिवक्ताको कार्यालयमा दिएको यो निवेदनले अहिले तरङ्ग पैदा गरेको छ। सामाजिक सञ्जालमा एमालेका नेताहरूले विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्, तर यो विषयमा अहिलेसम्म रासपा र रवि लामिछानेले मुख खोलेको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।